सरकारले इजरायल, बहराइन, कुवेत र लेबनानका लागि पनि पुनः श्रम स्वीकृति खुल्ला गरेको छ। खाडी क्षेत्रमा युद्ध चर्किएपछि 17 फागुनदेखि रोकिएको पुनः श्रम स्वीकृति अब पुनः सुरु गरिएको वैदेशिक रोजगार विभागले जनाएको छ। यसअघि खाडीका देशमध्ये साउदी अरब, संयुक्त अरब इमिरेट्स, कतार, ओमान, यमन, जोर्डन र टर्कीका लागि पुनः श्रम स्वीकृति खुला भइसकेको थियो। तर इजरायल, बहराइन, कुवेत र लेबनानका हकमा भने बन्द नै थियो। बुधबारदेखि यी देशका लागि पनि पुनः श्रम स्वीकृति खुला गरिएको हो। इराकमा भने सरकारले वैदेशिक रोजगारीमा जान प्रतिबन्ध लगाएको देश भएकाले तोकिएका कागजात पूरा गर्नेहरूलाई मात्र पुनः श्रम स्वीकृति दिइने विभागले जनाएको छ। खाडी देशका लागि पुनः श्रम स्वीकृति खुला भए पनि नयाँ श्रम स्वीकृतिको विषय भने अझै अनिश्चित छ। यसअघि ती देश स्थित नेपाली दूतावासहरूले तत्काल नयाँ श्रम स्वीकृति खुला गर्नु उपयुक्त नहुने सुझाव दिएका थिए। हाल भने सेवाग्राहीले आवेदन दिएकै दिन श्रम स्वीकृति प्राप्त गर्ने व्यवस्था गरिएको छ। जसअनुसार पहिले झैं टोकन लिएर मिति र समय कुर्नुपर्ने झन्झट हटाइएको छ।